पैसा कमाउनकै लागि विदेशी भूमिमा गएर बरालिनुभन्दा आफ्नै देशमा केही गर्नेका लागि कृषि पेसामा हरेक कुराको सम्भावना छ। बजारको आवश्यकतालाई बुझेर व्यावसायिक रूपले फलफूल खेती गर्न सके हाम्रै खेतबारीमा सम्भावनाका हरेक ढोका खुल्ला छन्। यसको प्रत्यक्ष उदाहरण हुनुहुन्छ बर्दिया सुरजपुरका हिमबहादुर पुन। विदेशमा गएर मात्र पैसा कमाउन सकिन्छ भन्ने मानसिकता बोकेका युवाहरूलाई चुनौती दिँदै ड्रागन फल, केरा खेती गर्दै हाल अल्जिर खेतीमा जुट्नुभएको छ हिमबहादुर पुन। अल्जिर खेतीको सम्भावना र यसबाट हुने आम्दानीका बारेमा हिमबहादुर पुनको अनुभव सुनौ।
फल्न पनि सुरु गर्यो। त्यो खाँदैछु, पाक्दैछ, चराले यति खान्छ, बिहानै उठेर आउने भने भेटिन्छ, नभए भेटिन्न। अत्यन्तै मिठो हेर्नुहोस् खाँदा। यो एकैचोटि फल्यो भने 2 किलो जति होला। 25 रुपियाँ किलो फल्यो बेच्यो भने, 2500 रुपियाँ किलो बेच्यो भने 5000 रुपियाँ त यहीबाटै आउँछ। व्यवसाय रूपमा गर्न सक्यौँ भने यो एक वर्षको बिरुवा भयो, यति धेरै फल्या छ। अब हामीले चाहिँ व्यवसाय रूपमा खेती नै गऱ्यौँ, एक बिघामै लगाइदियौँ मान्यौँ उदाहरणको लागि, यो 2500 रुपियाँ किलो छ। एक वर्षमै 5000 आयो भनेपछि ठुलो बिरुवा भयो भने त धेरै मात्रामा कमाउन सकिन्छ नि हामीले। व्यवसाय रूपमा सम्भव छ।
25 रुपियाँ किलो कि
2500 रुपियाँ किलो छ। अब यसलाई चाहिँ फेरि ड्राई फ्रुट, यो काँचो खाने भन्दा पनि यो ड्राई फ्रुट बनाउन सकिन्छ यसलाई धेरै जसो। यो आर्मीहरूले ठुल्ठुलो शिखरमा जानको लागि आर्मीहरूलाई ड्राई फ्रुट यो नै पठाउँछ।
अल्जिर रोपेको एकै वर्षमा फल्छ। बजारमा 1 किलोको 2500 रुपैयाँ पर्छ भने हाम्रा खेतपाखा बाँझै छन्। किन खेती नगर्ने? यसको प्रत्यक्ष उदाहरण हिमबहादुर पुन हुनुहुन्छ। यसरी फलफूल खेती गर्न सके नेपालमै सम्भावना छ भन्ने यस्ता कृषकहरूलाई राज्यले पनि टेवा दिनुपर्छ। नेपालका तमाम बेरोजगार युवाहरूले हिमबहादुरले गर्नुभएको जस्तै फलफूल खेती गर्न सके आफ्नै बाँझा जमिनमा सुन फलाउन सकिन्छ। हस्त, आजको श्रृङ्खलामा यति नै। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजका लागि बिदा हुन चाहन्छौँ। नमस्कार।